आइसक्नुभएको छ। अब हामी कार्यक्रम सुरु गर्ने दिशा लाग्दैछौँ। कृपया आफ्ना जिम्मेवारी अनुसार महिला वर्गका साथीहरू तयारी अवस्थामा बसिदिनु होला। महिला वर्गका साथीहरू तयारी अवस्थामा यथोचित ठाउँमा बसिदिनु होला। धन्यवाद धाबाजा समूहका साथीहरूलाई। हामी माझ आजका हाम्रा प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं संविधान सभाका सदस्य अनुराधा थापा मगर आइसक्नु भएको छ। अब हामी ढिला नगरिकन आजको यस श्रमिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 21औं वार्षिक साधारण सभाको औपचारिक कार्यक्रम सुरु गर्दैछौँ। सर्वप्रथम मञ्च आसन ग्रहण गरिदिनु हुन श्रमिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री राजाराम गोसाइज्यूलाई हार्दिक स्वागत गर्दछु। त्यस्तै आज यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं संविधान सभा सदस्य श्री अनुराधा थापा मगर म्यामलाई हार्दिक अनुरोध गर्दछु। स्वागतसहित खाडा र बुकेटले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। महिला उपसमितिका साथीहरूलाई खाडा र बुकेट अगाडि लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वागत गरिदिनु हुन आजका सभापतिलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै मञ्च आसन ग्रहण गरिदिनु हुन भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडका सचिव श्री जगन्नाथ प्रजापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्री जगन्नाथ प्रजापति, उहाँलाई स्वागत गरिदिनु होला। त्यस्तै मञ्च आसन ग्रहण गरिदिनु हुन सहकारी अध्ययन समाज नेपालका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। सहकारी अध्ययन समाज नेपालका अध्यक्ष अथवा प्रतिनिधिज्यू। त्यस्तै मञ्च आसन ग्रहण गरिदिनु हुन नेपाल मजदुर किसान पार्टी सूर्यविनायक नगर समितिका अध्यक्ष श्री सूर्यभक्त कार्की सरलाई हार्दिक अनुरोध गर्दछु। नेपाल मजदुर किसान पार्टी सूर्यविनायक नगर समितिका अध्यक्ष श्री सूर्यभक्त कार्कीज्यूलाई सायद उहाँ आइपुग्नु भएको छैन, उहाँलाई पछि मञ्च आसन ग्रहण गराउनेछ। त्यस्तै मञ्च आसन ग्रहण गरिदिनु हुन शाखा प्रमुख सहकारी शाखा सूर्यविनायक नगरपालिकाका प्रतिनिधिज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। शाखा प्रमुख श्री सूर्यविनायक नगरपालिका। त्यस्तै मञ्च आसन ग्रहण गरिदिनु हुन यस संस्थाका संस्थापक सल्लाहकार श्री लक्ष्मीभक्त कवानज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै मञ्च आसन ग्रहण गरिदिनु हुन सहकारी अभियन्ता श्री कृष्ण गोविन्द लाखाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सहकारी अभियन्ता श्री कृष्ण गोविन्द लाखाज्यू, सायद उहाँ पनि आइपुग्नु भएको छैन, आएपछि मञ्च आसन ग्रहण गराउनेछौँ। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन श्रमिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडका संस्थापक अध्यक्ष श्री कृष्णनारायण मचामसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। संस्थापक अध्यक्ष श्री कृष्णनारायण मचामसी। त्यस्तै श्रमिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडका ज्येष्ठ संस्थापक श्री देवनारायण बाहलाज्यूलाई मञ्च आसन ग्रहण गरिदिनु हुन सादर अनुरोध गर्दछु। ज्येष्ठ संस्थापक श्री देवनारायण बाहलाज्यू मञ्च आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। त्यस्तै समाजसेवी तथा गणेश माविका पूर्व प्रहर श्री नारायण बहादुर दुवालज्यूलाई पनि मञ्च आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समाजसेवी तथा गणेश माविका पूर्व प्रहर नारायण बहादुर दुवाल उहाँ आइपुग्नु भएको छैन, आइपुग्नु भएपछि मञ्च आसन ग्रहण गराउनेछौँ। त्यस्तै यस साकोसका कानुनी सल्लाहकार श्री विकल्प प्रजापतिज्यूलाई अतिथिको मञ्च आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। कानुनी सल्लाहकार श्री विकल्प प्रजापति। त्यस्तै मञ्च आसन ग्रहण गरिदिनु हुन संस्थापक सल्लाहकार श्री गणेशराम सुवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। संस्थापक सल्लाहकार श्री गणेशराम सुवाल। त्यस्तै महिला उपसमितिका साथीहरूलाई, मित्र संस्थाका अतिथिहरूलाई पनि स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। मित्र संस्थाका अतिथिहरूलाई पनि स्वागत गरिदिनु हुन म महिला उपसमितिका साथीहरूलाई अनुरोध गर्दछु। त्यस्तै मञ्च आसन गरिदिनु हुन निवर्तमान अध्यक्ष श्री दिनेश बासाज्यूलाई हार्दिक अनुरोध गर्दछु। निवर्तमान अध्यक्ष श्री दिनेश बासाज्यू। त्यस्तै मञ्च आसन ग्रहण गरिदिनु हुन लेखा परीक्षक श्री विश्वराम पाटीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। लेखा परीक्षक श्री विश्वराम पाटीज्यू उहाँ आइपुग्नु भएको छैन, आएपछि मञ्च आसन ग्रहण गराउनेछौँ। त्यस्तै मित्र संस्थाका प्रतिनिधिहरूलाई आफ्नो स्थानमा मञ्च आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। मित्र संस्थाबाट पाल्नुभएका प्रतिनिधिहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। मित्र संस्थाका प्रतिनिधिहरूलाई पनि फुलको गुच्छा र खादाले स्वागत गरिदिनु हुन म सादर अनुरोध गर्दछु। आज हाम्रो कार्यक्रम अनुसार सभापति चयन गर्ने प्रोग्राम छ। श्रमिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 21औं वार्षिक साधारण सभाको आजको उद्घाटन कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन म राजाराम गोसाइज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्री राजाराम गोसाइज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथि महानुभावहरूलाई ब्याग वितरण गरिदिनु हुन यस संस्थाका कोषाध्यक्ष श्री ललिता गोसाई र सञ्चालक श्री रामलक्ष्मी गोसाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। ब्याग वितरण गरिदिनु हुन कोषाध्यक्ष ललिता गोसाई र सञ्चालक रामलक्ष्मी गोसाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। ब्याग वितरण गरिदिनु हुन। श्रमिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आज हाम्रो 21औं वार्षिक साधारण सभा तथा आठौं अधिवेशन साधारण सभा पनि हो। हाम्रो धाँबाजाका साथीहरूलाई तयारी अवस्थामा बसिदिनु हुन म सादर अनुरोध गर्दछु। धाँबाजाका साथीहरूलाई तयारी अवस्थामा बसिदिनु हुन म सादर अनुरोध गर्दछु। धाँबाजाका साथीहरू तयारी अवस्थामा बसिदिनु हुन म सादर अनुरोध गर्दछु। धन्यवाद कोषाध्यक्ष ललिता गोसाई र सञ्चालक रामलक्ष्मी गोसाईज्यूलाई। अब हामी आजको प्रमुख कार्यक्रमतिर लाग्दैछौँ। श्रमिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 21औं वार्षिक साधारण सभाको समुद्घाटन गरिदिनु हुन आजका हाम्रा प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं संविधान सभा सदस्य श्री अनुराधा थापा मगरजीलाई हार्दिक अनुरोध गर्दछु। पानसमा दीप प्रज्वलित गरी उद्घाटन गरिदिनु हुन र धाँबाजाका साथीहरूलाई आफ्नो प्रस्तुति दिनुहुन सादर अनुरोध गर्दछु। धन्यवाद आजका प्रमुख अतिथिज्यूलाई, साथसाथै धाँबाजाका कलाकार भाइहरूलाई पनि धेरै धेरै धन्यवाद। अब कार्यक्रम अनुसार हामी राष्ट्रिय धुन सयौँ थुङ्गाबाट हामी हाम्रो कार्यक्रम अगाडि बढाउनेछौँ र प्राविधिक साथीहरूलाई सयौँ थुङ्गा राष्ट्रिय धुन बजाइदिनु हुन हार्दिक अनुरोध गर्दै उपस्थित सम्पूर्णलाई राष्ट्रिय गानलाई सम्मान गरिदिनु हुन सादर अनुरोध गर्दछु। धन्यवाद सम्पूर्णलाई। अब यहाँहरूलाई स्वागत गरिदिनु हुन, स्वागतसहित आफ्नो भनाइ राखिदिनु हुन संस्थाका पूर्व अध्यक्ष एवं निवर्तमान अध्यक्ष एवं सञ्चालक श्री दिनेश ग्वाछाज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन म सादर अनुरोध गर्दछु। श्री दिनेश ग्वाछा।
उद्घोषक साथी सादर, 21औं वार्षिक साधारण सभाका सभापति एवं संस्थाका अध्यक्ष राजाराम गोसाईज्यू, आजको यस गरिमामय 21औं वार्षिक साधारण सभाका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं संविधान सभाका सदस्य आदरणीय अनुराधा थापा मगर म्याम, भक्तपुर जिल्ला बचत सङ्घका सचिव आदरणीय जगन्नाथ प्रजापतिज्यू, सहकारी समाज नेपालबाट प्रतिनिधि आउँदै हुनुहुन्छ प्रतिनिधिज्यू, त्यसै गरी नेपाल मजदुर किसान पार्टी सूर्यविनायक नगर समितिका अध्यक्ष सूर्यभक्त प्रातीज्यू उहाँ पनि आउँदै हुनुहुन्छ। यसै गरी संस्थाका संस्थापक सल्लाहकार आदरणीय लक्ष्मीभक्त दवाङज्यू, संस्थाका संस्थापक अध्यक्ष कृष्णनारायण मचालसीज्यू, मचमासीन संस्थाका कानुनी सल्लाहकार आदरणीय विकल्प प्रजापतिज्यू, संस्थाका संस्थापक सल्लाहकार गणेशराम सुवालज्यू, संस्थाका ज्येष्ठ संस्थापक आदरणीय देवनारायण बालाज्यू र विभिन्न मित्र संस्थाहरूबाट श्रमिक सहकारी संस्था लिमिटेडको गरिमामय 21औं वार्षिक साधारण सभालाई सफलताको शुभकामना सहित उपस्थित हुनुभएका विभिन्न मित्र संस्थाका पदाधिकारी, सहकारी कर्मी साथीहरू, संस्थाका शेयर सदस्य, विभिन्न सञ्चालक समिति, विभिन्न उपसमितिका पदाधिकारी साथीहरू, कर्मचारी साथीहरू, संस्थाका ज्येष्ठ सदस्यहरू, बाल तथा शैक्षिक बचतकर्ता भाइ बहिनीहरूमा सर्वप्रथम श्रमिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन एवं सुस्वागतम व्यक्त गर्दछु। भर्खरै हामीले पुस 16 गते अथवा श्रमिक सहकारी संस्थाको स्थापना दिवस हामीले गत पौष 16बाट श्रमिक सहकारी संस्था 25औं वसन्तमा टेकेका छौँ। यो आर्थिक मन्दीले गर्दा हामीले रजत जयन्तीलाई एकदम भव्य रूपले मनाउन हामी अलिकति असमर्थ रह्यौँ। यो आर्थिक मन्दीको बेलामा मितव्ययिता अपनाउनु पर्ने यसलाई कुरालाई मध्यनजर गर्दै हामीले रजत जयन्तीलाई सामान्य केक काटेर, संस्थामा केक काटेर मात्र मनायौँ र साथीभाइमा शुभकामना आदान प्रदान गरेर मात्र मनायौँ। आज हामी संस्थाको 21औं साधारण सभा गरिरहँदा देशमा सहकारीमा आर्थिक अध्यादेश 2081 जारी गरिसकेको छ। सहकारी संस्थामा अब अलिकति गाह्रो अध्यादेश आएको छ। यी कुराहरू पछि जिल्ला बचत सङ्घबाट पाल्नुभएका, विभिन्न मित्र संस्थाहरूबाट पाल्नुभएका अतिथि महानुभावहरूबाट अझ यसमा विस्तृत विवरणहरू उहाँहरूले हामीलाई सेयर गर्नुहुनेछ। अब हामीले यसलाई कसरी ट्याकल गर्न सक्छौँ भन्ने विषयमा पनि उहाँहरूले हामीमाझ कुरा राख्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। हाम्रो सहकारी संस्था लिमिटेड मैले आर्थिक रूपमा पनि वित्तीय म प्रबन्धकीय रूपमा जिम्मेवारी लिइराखेको हिसाबमा छोटो कुरा म यहाँहरूमाझ राख्न चाहेँ। श्रमिक सहकारी संस्था लिमिटेडमा अरू सहकारीमा जस्तो बचत फिर्ताको समस्या अथवा अन्य कुनै समस्या छैन। हाम्रोमा अलिकति समस्या भनेको ब्याज नउचिदिने, टाइममा ब्याज तिर्छु भनेर ऋण लग्ने, महिना महिनामा ब्याज तिर्छु भनेर लग्ने, तर हामी सेयर सदस्य नै हौँ, हामी महिना महिना ब्याज तिर्न अलिकति कन्सियस गरिरहेका छौँ। त्यही भएर म अनुरोध गर्न चाहन्छु, हामीले लिएका ऋणहरूमा महिना महिना ब्याज चाहिँ तिरिदिनु होला, असल ऋणी बनिदिनु होला भन्ने म अनुरोध गर्न चाहेँ। र हाम्रो तरलता अलि बेसी नै छ। अहिले हिजो अस्ति जिल्ला बचत सङ्घबाट पनि परिपत्र आएको छ। अब जिल्ला बचत सङ्घमा पनि उनीहरूले हाम्रो चल्ती बचतमा एकछिन बचतमा 2% मात्र, ब्याङ्कले त अस्तिदेखि नै 1.5% मात्र दिन थालेको, अब त त्यो पनि सायद घट्ने होला। भनेपछि हाम्रो तरलता समस्या अलिकति बढी छ। लगानीको क्षेत्रहरू पहिचान गर्न गाह्रो छ। हाम्रो सहकारी संस्थामा ऋण माग गर्न आउने भनेको अहिलेलाई अरू संस्थामा तिर्न, अरूको साहु तिर्नलाई मात्र ऋण लिन आइरहेको अवस्था छ भने कुनै नयाँ इलम गरेर कुनै लगानी क्षेत्रमा भनौँ न स्वरोजगारको लागि आउने ऋणहरू, काम व्यवसायको लागि आउने ऋणहरू चाहिँ अहिले हाम्रो एकदम नगण्य मात्रामा रहेको छ। त्यसकारण हामीले ऋण लगानी गर्नलाई पनि माग गर्न आयो भन्दैमा हामीले ऋण लगानी गरिहाल्ने अवस्था पनि छैन। त्यही भएर कतिपय ऋणी साथीहरूले मलाई ऋण दिएन, धितो राखेको छु भनेर पनि उ गर्नुहोला, तर त्यसमा हामीले अलिकति लगानीमा विश्लेषण भनौँ न 5C भन्छ, त्यो हिसाबमा विश्लेषण गरेर लगानी गरिरहेको अब भएकोले कतिपय साथीहरूलाई चोट परेको हुनसक्छ। मागेको जति ऋण पाइएन, दिएन, सिस्टममा दियो, किस्ताबन्दीमा दियो भनेर पनि गुनासोहरू आइरहेको मैले सुनेको छु। त्यस विषयमा मैले माफी मागेँ, किनभने लगानीको पहिचान नगरिकन ऋण लगानी गर्न सक्ने अवस्था छैन। र आजको हाम्रो यस कार्यक्रममा छोटो मिठो मैले उ गरेँ। हाम्रो एसईई 80 सालमा एसईई दिनुभएका बहिनीहरू, भाइ बहिनीहरूलाई पनि आज हाम्रो प्रशंसापत्र तथा पुरस्कार वितरण कार्यक्रम रहेको छ। हाम्रा 15 जना भाइ बहिनी बाल बचतकर्ता भाइ बहिनीहरूले चाहिँ हाम्रोमा मार्कसिट उपलब्ध गराएको छ भने 70 वर्षदेखि ज्येष्ठ हामीले प्रत्येक वर्ष जस्तै गरिँदै आएको ज्येष्ठ सम्मानमा 70 वर्षदेखि माथिका ज्येष्ठ सदस्यहरू यो पटक 14 जना ज्येष्ठ सदस्यहरूलाई आज हामी सुकुन्डा सहित आज पनि हामी सम्मान गर्दैछौँ र आशा छ पुनः एकपटक सम्पूर्णमा स्वागत गर्दै समयको पाबन्दीलाई मध्यनजर गर्दै पछिल्लो समयसम्म बसिदिनुहुनेछ, धैर्यतापूर्वक बसेर अतिथिका कुराहरू सुनिदिनुहुनेछ र भोलिका दिनहरूमा संस्थामा नयाँ थप कार्यक्रमहरू ल्याउनको निम्ति यहाँहरूबाट अमूल्य सल्लाह सुझावहरू प्रदान गर्नुहुनेछ भन्ने विश्वासका साथ पुनः एकपटक सम्पूर्ण अतिथिहरू लगायत सेयर सदस्य महानुभावहरूमा सुस्वागतम गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद। संस्थाका निवर्तमान अध्यक्षज्यू एवं संस्थाका सञ्चालक सदस्य श्री दिनेश गोसाज्यूलाई उहाँले सम्पूर्ण यहाँ उपस्थित आमन्त्रित अतिथि एवं सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै आफ्नो कुराहरू राखेर जानुभएको छ। अब हाम्रो यो 21औं साधारण सभामा हाम्रो प्रतिवेदन वाचनको समय रहेको छ। प्रतिवेदन वाचनको लागि म सर्वप्रथम सचिवको प्रतिवेदन वाचन गरिदिन यस संस्थाका सचिव श्री रामसुन्दर दुवालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उत्कृष्ट मित्रलाई। श्रमिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 21औं वार्षिक साधारण सभा तथा आठौं अधिवेशन साधारण सभाका सभापतिज्यू, संस्थाका अध्यक्ष राजाराम गोसाईज्यू, आजका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य अनुराधा थापा मगरज्यू, विशेष अतिथि भक्तपुर जिल्ला बचत सङ्घका सचिव श्री जगन्नाथ प्रजापतिज्यू, त्यस्तै संस्थापक अध्यक्ष कृष्णनारायण मचामुसीज्यू, ज्येष्ठ संस्थापक देवनारायण बालाज्यू, कानुनी सल्लाहकार विकल्प प्रजापति सर, संस्थापक सल्लाहकार गणेशराम सुवाल सर लगायत अन्य अतिथि, त्यस्तै ड्यासको अगाडि बसिरहनुभएका मित्र संस्थाका प्रतिनिधि ज्यूहरू, साधारण सेयर सदस्यज्यूहरू लगायत अन्य सदस्यहरूलाई हार्दिक अभिवादन। म आफ्नो प्रतिवेदन छोटोमा, सबै नपढिकन छोटोमा प्रस्तुत गर्ने जमर्को गर्दैछु। नम्बर 1 मा संस्थाको 20औं वार्षिक साधारण सभा। संस्थाको 20औं वार्षिक साधारण सभा मिति 2080 मङ्सिर 2 गते शनिबारका दिन संस्थाका अध्यक्ष श्री राजाराम गोसाईजीको सभापतित्वमा नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं बागमती सभा सदस्य श्री सुरेन्द्रराज गोसाईजीको प्रमुख आतिथ्यतामा महेश्वरी ब्याङ्केट थुसाचा भक्तपुरमा सफलतापूर्वक सम्पन्न भयो। प्रमुख अतिथिज्यूले पानसमा दीप प्रज्वलन गरी संस्थाको 20औं वार्षिक साधारण सभाको उद्घाटन गर्नुभएको थियो। उक्त सभामा भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लीगका सचिव जगन्नाथ प्रजापतिज्यू तथा सहकारी समाजका सदस्य महेन्द्र बगुचेज्यूको विशेष आतिथ्यता रहेको थियो। त्यसै गरी संस्थापक सल्लाहकार लक्ष्मीभक्त कवानज्यू, संस्थापक सल्लाहकार गणेशराम सुवालज्यू, कानुनी सल्लाहकार विकल प्रजापतिज्यू, संस्थापक अध्यक्ष कृष्णनारायण मचामुसीज्यू, निवर्तमान अध्यक्ष दिनेश ग्वासाज्यू, ज्येष्ठ संस्थापक देवनारायण बालाज्यू तथा विभिन्न मित्र संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरूको आतिथ्यतामा सफलतापूर्वक सम्पन्न भएको थियो। उक्त बन्द सत्रबाट सञ्चालन समितिको तर्फबाट सचिव रामसुन्दर दुवालज्यूले प्रस्तुत गर्नुभएको आब 2079-80 को प्रगति प्रतिवेदन, कोषाध्यक्ष ललिता गोसाईजीले प्रस्तुत गर्नुभएको आब 79-80 को आय विवरण तथा आब 80-81 को अनुमानित बजेट लेखा सुपर्यवेक्षण समितिको तर्फबाट संयोजक लक्ष्मीसुन्दर दुवालज्यूबाट प्रस्तुत प्रतिवेदन सर्वसम्मतिबाट पारित गरिएको थियो। उक्त सभामा 1245 जना सदस्यहरूको सक्रिय सहभागिता रहेको थियो। सदस्यता आर्थिक वर्ष 2078-79मा सदस्य नम्बर 2536सम्म रहेकोमा अब 2080-81मा 67 जनालाई थप सदस्यता प्रदान गरी जम्मा सदस्य नम्बर 2603सम्म पुर्याउन सफल भएको छ। स्वैच्छिक तथा अनिवार्य सदस्यता हस्तान्तरण भनेर 2 जनाले गर्नुभएको छ। त्यस्तै स्वैच्छिक तथा अनिवार्य सदस्य परित्याग 13 जनाले गर्नुभएको छ। मैले नाम पढिनँ। नम्बर 3मा वित्तीय प्रगति विवरण। नम्बर 1 सेयर पुँजी। गत आबोमा सेयर पुँजी 1,79,65,100 रहेकोमा यस आबोमा थप 1,65,100 गरी आब 80-81 को अन्तसम्ममा 1,81,30,400 रुपियाँ सेयर पुँजी रहेको छ। त्यस्तै बचत सङ्कलन गत आब 15,91,92,008 रुपियाँ 73 पैसा रहेकोमा यस आबोमा थप 3,40,26,127 रुपियाँ 27 पैसा थप भएको छ र 80-81 को अन्तमा 19,32,18,021 रुपियाँ रहेको छ। त्यसै ऋण लगानी गत आबोमा 15,50,71,024 रुपियाँ रहेको थियो भने यस आबोमा थप 78,60,471 रुपियाँ 78 पैसा गरी जम्मा 16,28,78,495 रुपियाँ 78 पैसा ऋण लगानी भएको छ। अन्य लगानीतिर 8,96,187 रुपियाँ 79 पैसा, यस आबोमा थप 1,24,000। अन्य लगानीतिर यस आबोमा 8,96,187 र आबोको अन्तसम्ममा 1,33,54,922 रुपियाँ रहेको छ। जगेरा कोष तथा अन्य कोष भनेर गत आब 1,79,40,244 रुपियाँ 82 पैसा, यस आबोमा थप 60,865 रुपियाँ 87 पैसा र यो आबोको अन्तसम्ममा 1,80,01,107 रुपियाँ 69 पैसा रहेको छ। यो नीतिगत समायोजन भनेर क ख देखि हामीले यो ब्याज, बचतको ब्याज र ऋणको ब्याज उल्लेख गरेका छौँ। कृपया मैले उल्लेख गर्ने समयलाई मध्यनजर राखेर कृपया सदस्य महानुभावहरूले प्रतिवेदनमा हेरिदिनु होला। त्यस्तै यो ब्याजको पनि मैले यहाँ उल्लेख गरिनँ, कृपया प्रतिवेदनमा पढिदिनु होला। त्यसै 5 नम्बरमा सहभागिता, विभिन्न कार्यक्रममा सहभागिता जनाएको यहाँ लिस्ट बनाएको छु मैले, कृपया यहाँहरूले प्रतिवेदनमा हेरिदिनु होला। नम्बर म 6 नम्बरमा प्रकाशन तथा सूचना जानकारी। क संस्थागत बिदा, सहकारी बिदा, गते, तिथि, तारिक, स्थानीय चाडपर्व, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवस र संस्थाको गतिविधिहरूको फोटोसहित 2081 सालको भिलेपाको प्रकाशन गरी सदस्य तथा शुभेच्छुकहरूमा निःशुल्क वितरण गरियो। संस्थाको नीति नियम परिमार्जनको जानकारी संस्थाको सूचना पाटी, काउन्टर, फेसबुकबाट तथा बजार प्रतिनिधि मार्फत चिट तथा पत्रहरू वितरण गरी जानकारी गरिएको छ। ग संस्थाको गतिविधिको अग्रिम जानकारी पत्र तथा चिट, सूचना पाटी, मजदुर दैनिक, जनसञ्चार एफएम 107.9 मेगाहर्ज मार्फत प्रवाह गरिएको छ। घ 20औं वार्षिक साधारण सभामा वार्षिक प्रतिवेदन छपाई गरी सदस्यहरूमा वितरण गरिएको छ। नम्बर 7 संस्थागत गतिविधि। नम्बर क गौरती भीमसेन तीर्थयात्रा। मिति 2080 भाद्र 30 गते यस संस्थाको महिला तथा बालबालिका उत्थान उपसमितिको आयोजनामा कुशे औँसी बुबाको मुख हेर्ने दिनको अवसरमा संस्थाका ज्येष्ठ सदस्यहरूलाई सिन्धुपाल्चोक जिल्लाको चौतारामा अवस्थित गौरती भीमसेन स्थानमा तीर्थयात्रा कार्यक्रम सम्पन्न गरियो। उक्त तीर्थयात्रामा 109 जना सदस्यहरूको उपस्थिति रहेको थियो। नम्बर ख भक्तपुर काण्ड भर्त्सना कार्यक्रम। मिति 2080 भाद्र 9 गते संस्थाको सामाजिक तथा सांस्कृतिक उपसमितिको आयोजनामा 2045को भक्तपुर काण्डको विरोध तथा भर्त्सना कार्यक्रम 2080 हकदर रेस्टुरेन्ट बाचामारीमा नेपाल मजदुर किसान पार्टी भक्तपुरको उपाध्यक्ष नुचे भक्त फौजीज्यूको प्रमुख आतिथेयतामा सम्पन्न गरियो। उक्त कार्यक्रममा संस्थाका समिति, उपसमिति, कर्मचारी तथा सदस्यहरूको उपस्थिति रहेको थियो। नम्बर ग वार्षिक समीक्षा कार्यक्रम। मिति 2080 असोज 28 गते आर्थिक वर्ष 2079-80 को वार्षिक समीक्षा कार्यक्रम कटुन्जे धलाटे स्थित सूर्यविनायक रिसोर्टमा संस्थाका संस्थापक सल्लाहकार लक्ष्मीभक्त कवनज्यूको प्रमुख आतिथेयतामा सञ्चालक समिति, लेखा समिति, सल्लाहकारहरू, विभिन्न उपसमितिका पदाधिकारीहरू तथा कर्मचारीहरूबीच सम्पन्न गरियो। संस्थाका अध्यक्ष राजाराम गोसाइज्यूको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा अतिथिहरू संस्थापक सल्लाहकार लक्ष्मीभक्त कवन, संस्थापक सल्लाहकार गणेश राम सुवाल, कानुनी सल्लाहकार विकल प्रजापति, संस्थापक अध्यक्ष कृष्णनारायण मचामसी, निवर्तमान अध्यक्ष दिनेश ग्वाछा लगायतबाट मन्तव्य तथा सचिव रामसुन्दर दुवालको प्रगति प्रतिवेदन विवरण तथा कोषाध्यक्ष ललिता गोसाईबाट आर्थिक प्रतिवेदन, लेखा समिति संयोजक लक्ष्मीसुन्दर सुवालबाट लेखा प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। बृहत स्वास्थ्य शिविर तथा रक्तदान कार्यक्रम। मिति 2080 कार्तिक 25 गते शनिबारका दिन लायन्स क्लब अफ भक्तपुरसँग सहकार्यमा भक्तपुर सामुदायिक आँखा अस्पताल, विभिन्न नेत्र प्रतिष्ठान तथा नेपाल रेडक्रस सोसाइटीको प्राविधिक सहयोगमा कार्यालय प्राङ्गणमा बृहत स्वास्थ्य शिविर तथा रक्तदान कार्यक्रम सम्पन्न गरियो। म सिंहावलोकन तथा स्थापना दिवसको प्रवचन कार्यक्रम। श्रमिक साकोसको 24औं स्थापना दिवसको उपलक्ष्यमा प्यालेस्टाइन तथा इजरायल युद्धको विरोधमा प्रवचन कार्यक्रम सम्पन्न भयो। प्रदेश सभा सदस्य श्री सुरेन्द्रराज गोसाईज्यूको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रमको सभापतित्व सामाजिक तथा सांस्कृतिक उपसमितिका संयोजक श्री कृष्णनारायण मचामसीले गर्नुभएको थियो। साथै संस्थाको 20औं साधारण सभाको सिंहावलोकन कार्यक्रम संस्थाका अध्यक्ष श्री राजाराम गोसाईको सभापतित्वमा सम्पन्न भयो। कार्यक्रममा संस्थाका सञ्चालक समिति, विभिन्न उपसमितिका सदस्यहरूले आआफ्नो भनाइ राख्नुभएको थियो। त्यस्तै 6 नम्बरमा वनभोज कार्यक्रम। मिति 2080 चैत्र 10 गते कर्मचारीहरूको आयोजनामा सञ्चालक समिति, लेखा समिति, उपसमितिका पदाधिकारीहरू तथा कर्मचारीहरूको रिफ्रेसमेन्ट कार्यक्रम अन्तर्गत सूर्यविनायक गणेश मन्दिर परिसरमा वनभोज कार्यक्रम सम्पन्न गरियो। 6 नम्बरमा अर्धवार्षिक समीक्षा कार्यक्रम। मिति 2080 चैत्र 24 गते शनिबारका दिन संस्थाका संस्थापक सल्लाहकार लक्ष्मी भक्त कवनज्यूको प्रमुख आतिथ्यतामा संस्थाको आब 2080-81 को अर्धवार्षिक समीक्षा कार्यक्रम सूर्यविनायक रिसोर्ट घनाइदेमा समिति, उपसमितिका पदाधिकारीहरू तथा कर्मचारीहरूबीच सम्पन्न भयो। ज 67औं राष्ट्रिय सहकारी दिवस मिति 2080 चैत्र 20 गते भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड सूर्यविनायक नगरपालिकाको संयुक्त आयोजनामा सम्पन्न सूर्यविनायक नगरपालिका कार्यालय प्राङ्गणबाट सुरु भई सलाघारी परिक्रमा गरी पुनः नगरपालिका कार्यालय प्राङ्गणमा पुगी सभामा परिणत भएको प्रभात फेरी र्यालीमा संस्थाका समिति उपसमितिका पदाधिकारीहरू तथा कर्मचारीहरूको सक्रिय सहभागी भई 67औं राष्ट्रिय सहकारी दिवस मनाइयो। 6 अन्तर्राष्ट्रिय श्रमिक दिवस 2081 वैशाख 19 गते अन्तर्राष्ट्रिय श्रमिक दिवसको उपलक्ष्यमा नेपाल क्रान्तिकारी मजदुर सङ्घ जिल्ला समिति भक्तपुरद्वारा आयोजित र्याली तथा सभामा यस साकोसका पदाधिकारीहरू, समिति उपसमितिका सदस्यहरू तथा कर्मचारीहरूको सहभागिता रह्यो। यो ज्येष्ठ सदस्य तथा शुभेच्छुक भेटघाट कार्यक्रम 2081 वैशाख 22 गते ज्येष्ठ कल्याण उपसमितिको आयोजनामा ज्येष्ठ सदस्य तथा शुभेच्छुक भेटघाट कार्यक्रम सम्पन्न भयो। किसान नेता गोविन्द दुवालको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रमको सभापतित्व समितिका संयोजक श्री ज्ञान भक्त मचामसीज्यूले गर्नुभएको थियो। ज्येष्ठ सदस्यहरूलाई उपहार प्रदान गरियो। उक्त कार्यक्रममा संस्थापक सल्लाहकार श्री लक्ष्मीभक्त कवाङ, गणेशराम सुवाल, संस्थाका अध्यक्ष श्री राजाराम गोसाई, उपाध्यक्ष श्री कृष्णनारायण मचामसी, कानुनी सल्लाहकार श्री विकल प्रजापति तथा निवर्तमान अध्यक्ष श्री दिनेश बादशाहज्यूले पनि बोल्नुभएको थियो। त्यस्तै नम्बर 8, आर्थिक वर्ष 2080-81 मा नियमित कार्य सम्पादन तथा संस्था विकासका लागि आवश्यक नीति नियम तर्जुमा गर्न आवश्यकता अनुसार समिति उपसमितिहरूको बैठक निम्नअनुसार बसी महत्त्वपूर्ण निर्णयहरू गर्यो। सञ्चालक समिति 13 पटक, लेखा सुपरिवेक्षण समिति 5 पटक, शिक्षा उपसमिति 1 पटक, ऋण उपसमिति 6 पटक, सामाजिक तथा सांस्कृतिक उपसमिति 6 पटक, महिला तथा बालबालिका उत्थान उपसमिति 5 पटक, ज्येष्ठ सदस्य कल्याण उपसमिति 5 पटक, अतिरिक्त क्रियाकलाप उपसमिति 2 पटक र सदस्य व्यवसाय प्रवर्धन उपसमिति 2 पटक। त्यस्तै कार्यालय सञ्चालन तथा कर्मचारी व्यवस्थापन। कार्यालय खोल्ने समय बिहान 7 बजेदेखि दिउँसो 2 बजेसम्म र हिउँदमा 8 बजेदेखि 2 बजेसम्म खोल्नेछ। मिति 2081 असार 29 गते बजार प्रतिनिधि रीति गोसाईले दिनुभएको राजीनामा स्वीकृत गरियो। नम्बर 10, भावी कार्यक्रम तथा नीति, भावी कार्यनीति तथा कार्यक्रम। नम्बर क, समयअनुसार बचत तथा ऋणको ब्याज दरमा समायोजन तथा संशोधन गर्दै जानेछ। ख, सदस्यहरूमा संस्थाको गतिविधि, सूचना र जानकारीहरू प्रभावकारी रूपमा प्रदान गर्न विगतका वर्षहरूमा जस्तै प्रकाशन तथा एफएम रेडियोबाट सूचना दिने कार्यलाई निरन्तरता दिइनेछ। ग, कार्यालय सञ्चालनमा सरल र सुरक्षित बनाई सेवालाई छिटो र सजिलो गर्ने कार्यलाई निरन्तरता दिनेछ। सोका लागि आवश्यक अनुसार उपकरण तथा सम्पत्ति सामानहरू थप गरिँदै लगिनेछ। नम्बर घ, आर्थिक वर्ष 81-82 को लागि प्रस्तावित वार्षिक कार्यक्रम। मैले मिति पढिनँ, म कार्यक्रम मात्र सरर पढेर जान्छु। कार्यक्रम भक्तपुर 2045 को भर्सना कार्यक्रम, यो हाम्रो कार्यक्रम सम्पन्न भइसकेको छ। त्यस्तै वार्षिक समीक्षा यो पनि सम्पन्न भइसकेको छ। नेतृत्व विकास तालिम हाम्रो 10-15 दिन अगाडि सम्पन्न गरिसकेका छौँ। त्यस्तै 21औं वार्षिक साधारण सभा आज हामी गर्दैछौँ। अर्धवार्षिक कार्यक्रम, सहकारी अवलोकन कार्यक्रम, रक्तदान कार्यक्रम, भित्तेपातो प्रकाशन, नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रम, सहकारी भ्रमण, सदस्यमूलक तालिम, ज्येष्ठ सदस्य भेटघाट कार्यक्रम, श्रमिक दिवस र सदस्यसँग सहकारी कार्यक्रम। यो प्रस्तावित कार्यक्रम यति नै रहेको छ। आजको हाम्रो अधिवेशन साधारण सभा पनि भएको हुँदाखेरि आजको अधिवेशनबाट नयाँ सञ्चालक समिति र लेखा समिति चुनेर आउनुहुनेछ। उहाँहरूको कार्यकाल शुभ रहोस् र संस्थाले अझ अगाडि बढाउनतिर सफल रहोस् भनेर शुभकामना तथा बधाई दिँदै म यहाँहरूबाट बिदा हुन्छु। हस् त, धन्यवाद।
धन्यवाद संस्थाका सचिव रामसुन्दर दुवालज्यूलाई। उहाँले अब 2080-81 को प्रगति प्रतिवेदन वाचन गरेर जानु भइसकेको छ। अब म संस्थाको अब 80-81।
अब 80-81 को आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन संस्थाका कोषाध्यक्ष ललिता गोसाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। कोषाध्यक्ष ललिता गोसाई।
श्रम गरी परिश्रमी बनौँ, श्रमको लागि वित्तीय माध्यममा श्रमिक साकोस नै रोजौँ। नमस्ते, अभिवादन सम्पूर्णमा। यस संस्थाको 21औं वार्षिक साधारण सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, संस्थापक सल्लाहकारज्यू, कानुनी सल्लाहकारज्यू, संस्थापक अध्यक्षज्यू, मञ्चमा आसीन अतिथि महानुभावहरू, उपस्थित सदस्य महानुभावहरू, कर्मचारी तथा समिति उपसमितिका पदाधिकारीज्यूहरूमा हार्दिक अभिवादन व्यक्त गर्दछु। अब म यस सभा समक्ष आब 80-81 को आयव्यय तथा आगामी आब 81-82 को अनुमानित बजेट प्रस्तुत गर्न चाहन्छु। स्रोततर्फ 1, स्रोततर्फ सेयर पुँजीमा गत आर्थिक वर्षको असार मसान्तसम्ममा रु 1,79,65,100 रहेको थियो भने यस आर्थिक वर्ष 80-81मा नयाँ सदस्यहरूबाट र ऐच्छिक सेयर बिक्रीबाट सहित जम्मा रु 2,68,100 र फिर्ता रु 1,02,800 गरी आब 80-81मा असार मसान्तसम्ममा जम्मा रु 1,81,30,400 भएको छ। 2 निक्षेप सङ्कलन। यस आर्थिक वर्ष 80-81मा विभिन्न बचत खाताहरूमा निम्नानुसार बचत सङ्कलन भएको छ। विवरण 1, नियमित बचततर्फ आब 80 असार मसान्तसम्म 3,32,46,537.23 रहेको थियो भने यस वर्षको 7,41,749 रुपियाँ थप भई आब 81 असार मसान्तसम्म 3,39,88,286.23 रहन गएको थियो। 2 ऐच्छिक बचततर्फ 2,46,63,245 रुपियाँ रहेको थियो भने यस वर्ष असार मसान्तसम्ममा यस वर्षको थप 33,86,253 रुपियाँ गरी यस वर्षको असार मसान्तसम्म 2,80,49,498 रुपियाँ रहन गएको छ। 3मा आवधिक बचत। आवधिक बचततर्फ 2000 आब 80 असार मसान्तसम्म 8,60,80,464 रुपियाँ रहेकोमा यस वर्षको थप 2,90,81,536 रुपियाँ भई आब 81 मसान्तसम्म 11,51,62,020 रुपियाँ रहेको। बाल बचततर्फ गत असार मसान्तसम्म 49,18,384 रुपियाँ रहेकोमा यस वर्ष 3,29,762 रुपियाँ ऋणात्मक भई यस वर्षको असार मसान्तसम्म 45,88,622 रुपियाँ रहन गएको छ। 5 स्वास्थ्य बचत। स्वास्थ्य बचतमा गत आबमा 3,33,184 रहेकोमा यस वर्षको थप 23,579 रुपियाँ थप भई 3,56,763 रुपियाँ रहन गएको छ। 6 उत्तरार्ध जीवन बचतमा गत आबमा 83,01,970.50 रहेकोमा यस वर्ष 7,37,183 रुपियाँ थप भई 90,39,153.50 रहन गएको छ। 7 सञ्चय कोष बचतमा गत आबमा 16,48,278 रुपियाँ रहेकोमा यस वर्षको थप 3,85,590 रुपियाँ थप भई यस वर्षको असार मसान्तसम्म 20,33,868 रुपियाँ रहन गएको छ। 3 जगेदा तथा अन्य दीर्घकालीन कोषहरू जोखिम व्यवस्था। संस्थाको नियमानुसार विभिन्न कोषहरूबाट विनियोजन गत असार मसान्तसम्मको जम्मा कोष 1,97,33,455 रुपियाँ 455.06 मा यस वर्ष बढेको ऋण जोखिम व्यवस्था कोष रु 75,174.72 क्रिया राहत कोषमा घटेको रु 5100 र यस वर्षको सञ्चालन बजेट 67,625.41 मा संस्थागत आयकर पछिको सञ्चालन बजेट 60,862.87 सहित यस आवको असार मसान्तसम्मको जम्मा कोष रु 1,98,64,392.65 भएको छ। 4. बाह्य ऋण। हाल संस्थाको कुनै बाह्य ऋण नरहेको अवगत गराउन चाहन्छु। उपयोगतर्फ 1. ऋण लगानी। यस आव 2080-81 मा निम्न अनुसार ऋण लगानी रहेका छन्। व्यवसाय ऋण। व्यवसाय ऋणमा गत वर्ष 2080 असार मसान्तसम्म 4,87,11,115 रुपियाँ रहेकोमा यस वर्ष 1,16,59,722.78 थप भई 2081 असार मसान्तसम्ममा 6,03,70,837.78 रहेको छ। 3. जमानी तथा घरायसी ऋणमा गत आवको असारसम्ममा 4,23,35,414 रुपियाँ रहेकोमा यस वर्ष 6,96,616 रुपियाँ ऋणात्मक भई 4,16,38,798 रुपियाँ रहन गएको छ। हायर पर्चेज ऋणमा गत आवमा 74,50,819 रुपियाँ रहेकोमा यस वर्ष 15,50,822 रुपियाँ ऋणात्मक भई यस वर्षको असार मसान्तसम्म 58,79,997 रुपियाँ रहन गएको छ। 4. घर जग्गा धितो घरायसी ऋणमा गत वर्षको आव असार मसान्तसम्म 5,65,73,676 रुपियाँ रहेकोमा यस वर्षको 16,04,813 रुपियाँ ऋणात्मक भई 5,49,68,863 रुपियाँ रहन गएको छ। यस प्रकार गत आर्थिक वर्ष 79-80 मा लगानीमा रहेको रकम रु 15,50,71,024 रुपियाँ रहेको थियो भने यस आव 81-82 मा थप रु 8,40,13,767.78 ऋण रकम ऋण लगानी भएको र सो मध्ये रु 7,62,06,296 रुपियाँ असुली भई लगानी रकम रु 16,28,78,495.78 रहेको छ। 2. अन्य लगानी। भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घमा यस आवको मसान्तसम्ममा रु 5,00,300 सेयर लगानी भएको र आवधिक बचत लगानी रु 1,25,000 रहेको र नियमित बचततर्फ रु 3,54,622.72 लगानी रहेको छ। 3. चल अचल सम्पत्ति सामान। गत आवको अन्तमा संस्थाको जग्गाको पुनर्मूल्याङ्कन सहित रु 2,13,70,000 तथा अफिस फर्निचर उपकरणको रु 3,73,138.47 गरी रु 2,17,43,137.47 रहेकोमा यस वर्ष रु 3,27,471 रुपियाँ बराबरको सम्पत्ति सामान थप गरी संस्थाको कुल सम्पत्तिमा ह्रास कति रु 1,75,152.38 पछि यस आवको असार मसान्तसम्ममा जग्गा सहित रु 2,18,95,457.09 बराबरको सम्पत्ति सामान रहेको छ। 4. तरलता। वित्तीय व्यवस्थापनलाई सरल र सहज बनाउन संस्थाले गत आवमा जस्तै यस आवमा पनि भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लगायत स्थानीय स्थानमा शाखा भएका बैङ्कहरूमा तरलता सुरक्षण गरिएको छ। अब म यस 21औं वार्षिक साधारण सभा समक्ष आगामी आवको अनुमानित बजेट प्रस्तुत गर्न चाहन्छु। सेयरतर्फ 2080-81 को अनुमानित 2 करोड रहेकोमा 80-81 यथार्थ 1,81,30,400 रहेको र 81-82 को अनुमानित 2 करोड 20 लाख रहेको र छ। निश्चय बचतमा 80-81 को अनुमानित 18 करोड रहेकोमा यथार्थतर्फ 19,32,18,210.73 रहेको र अनुमानित बजेट 21 करोड 20 लाख रहेको छ। जगेडा तथा अन्य कोषमा 80-81 को अनुमानित 2 करोड 20 लाख रहेकोमा यथार्थतर्फ 1,80,59,057 रुपियाँ 69 पैसा रहेको र 81-82 को अनुमानिततर्फ 1 करोड 90 लाख रहेको। अन्य दायित्व तथा करमा 80-81 को अनुमानित 35 लाख रहेकोमा यथार्थतर्फ 90,57,650.66 रहेको र 81-82 को अनुमानित 1 करोड 20 लाख रहेको छ। उपयोगतर्फ ऋण लगानीमा 80-81 को अनुमानित बजेट 16 करोड 50 लाख रहेकोमा यथार्थतर्फ 16,28,78,495.78 रहेको र 81-82 को लागि 18 करोड 50 लाख रहेको छ। अन्य लगानी 80-81 को अनुमानित बजेट 6 लाख रहेकोमा यथार्थतर्फ 1,33,54,922.72 रहेको र अनुमानित बजेट 1 करोड 75 लाख रहेको छ। सम्पत्ति सामान 80-81 को अनुमानित 2 करोड 30 लाख र यथार्थतर्फ 2,18,95,457.09 रहेकोमा 81-82 को लागि अनुमानित बजेट 2 करोड 30 लाख रहेको। तरलतातर्फ 80-81 को अनुमानित 3 करोड 10 लाख रहेकोमा यथार्थ 3,80,74,892.57 रहेको र 81-82 को लागि अनुमानित बजेट 3 करोड 45 लाख रहेको। पाउनुपर्ने हिसाब तथा अन्यमा 80-81 को अनुमानित बजेट 59 लाख रहेकोमा 80-81 को यथार्थतर्फ 22,61,550.92 रहेको र 81-82 को अनुमानित 50 लाख रहेको छ। आम्दानीतर्फ ब्याज आम्दानी 2 करोड 30 लाख अनुमानित रहेकोमा यथार्थतर्फ 2,33,48,777.70 रहेको र 81-82 को अनुमानित 2 करोड 75 लाख रहेको छ। सेवा शुल्क 80-81 को अनुमानित बजेट 10 लाख रहेकोमा यथार्थतर्फ 8,00,835 रुपियाँ रहेको र 81-82 को अनुमानित बजेट 10 लाख रहेको छ। विलम्ब शुल्क 80-81 को अनुमानित बजेट 50 लाख रहेकोमा यथार्थतर्फ 27,51,796 रहेको छ भने 81-82 को लागि 20 लाख अनुमानित बजेट रहेको छ। अन्य आम्दानीतर्फ 80-81 को अनुमानित बजेट 5 लाख रहेकोमा यथार्थ 8,77,836.75 रहेको र अनुमानित 7 लाख रहेको छ 81-82 को लागि। खर्चतर्फ ब्याज खर्च अब 80-81 को अनुमानित 1 करोड 70 लाख रहेकोमा यथार्थ 1,89,38,217 रुपियाँ रहेको र 81-82 को लागि 2 करोड 15 लाख बजेट अनुमानित रहेको छ। कार्यालय सञ्चालन खर्च 80-81 को 45 लाख रहेकोमा यथार्थतर्फ 51,64,613 रुपियाँ रहेकोमा अनुमानित 81-82 को लागि 50 लाख रहेको छ। सहकारी कार्यक्रम खर्च 80-81 को 40 लाख रहेकोमा यथार्थतर्फ 35,33,615.32 रहेको र 81-82 को लागि 40 लाख अनुमानित बजेट रहेको छ। ऋण संरक्षण जोखिम खर्च 80-81 को 2 लाख रहेकोमा 80-81 को यथार्थतर्फ 75,174.72 रहेको र 81-82 को लागि अनुमानित 2 लाख रहेको छ। सञ्चालन बचतमा 80-81 को अनुमानित 3 लाख रहेकोमा 80-81 को यथार्थतर्फ 67,625.41 रहेको छ र 81-82 को अनुमानित बजेट 5 लाख रहेको छ।
यस सभाका अध्यक्ष एवं सदस्य महानुभावहरूमा म अब बजेट निर्माण तथा कार्यान्वयन गर्न आवश्यक नीति र कार्यक्रमहरूको बुँदा नम्बर 1 मा सदस्यता वृद्धिलाई प्राथमिकता दिई आवश्यक कार्यक्रमहरू गर्ने, गमा बचत सङ्कलनलाई प्रोत्साहन हुने कार्यक्रमहरू गर्ने, नयाँ बचत उत्पादन तथा नीति परिमार्जन गर्ने, बचत सेवा तथा ऋण सेवामा आवश्यकता अनुसार समय समयमा ब्याजदर समायोजन गर्ने, ङमा कार्यगत जनशक्तिलाई दिइआएको सेवा सुविधालाई निरन्तरता दिने। यसमा मैले ख र घ नम्बरको बुँदालाई यो हाम्रो सञ्चालक समितिमा पेश नभएको हुनाले यहाँ प्रस्तुत गरिनँ। अन्तमा उपस्थित सम्पूर्ण सदस्यहरूमा बजेट निर्माण बुँदाको बुँदा नम्बर ख र घ बाहेक 2081-80-81 को प्रगति प्रतिवेदन र भावी कार्यक्रम, आब 2080-81 को आयव्यय तथा आब 81-82 को अनुमानित बजेट र लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन पारित गरिदिन यस सम्मानित सभा समक्ष अनुरोध गर्दै मेरो प्रतिवेदन यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनु भएकोमा संस्थाका कोषाध्यक्ष श्री ललिता गोसाईज्यूलाई। हाम्रो निमन्त्रणालाई स्वीकार गरी विभिन्न मित्र संस्थाबाट प्रतिनिधिज्यूहरू आइरहनु भएको छ। उपस्थित प्रतिनिधिज्यूहरूको नाम यस प्रकार छ। श्री श्री गणेश बचतबाट विष्णुराम डुमरु उपाध्यक्ष, श्री झिमु खोप बचतबाट इन्द्रमाया लागे सञ्चालक सदस्य, त्यस्तै विकास बचतबाट सानुबहादुर गोसाई, त्यस्तै जय भीमसेन बचतबाट देव भक्त गोसाई, सङ्घ बचतबाट सरस्वती सिंहकाल सञ्चालक सदस्य, श्रमिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट हरिभक्त हामो सञ्चालक सदस्य, त्यस्तै नङखेल बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट कृष्णराम सुवाल उपाध्यक्ष, चण्डेश्वरी अजिमा बचतबाट रामकृष्ण कासुला, त्यस्तै सोही घर बचत तथा ऋण सहकारी संस्थाबाट सुनिल बौजू, त्यस्तै महेश्वरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट तेज भक्त श्रेष्ठ उपाध्यक्ष, त्यस्तै खोपो बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट लक्ष्मीनारायण सुवाल कोषाध्यक्ष, सुकुन्दा बचतबाट पनि प्रतिनिधि पाल्नुभएको छ चण्डेश्वरी कोजु, त्यस्तै समय बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट श्यामसुन्दर लेखज्यू अध्यक्ष, त्यस्तै केदारनाथ बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट राजभाइ तर्जले अध्यक्ष, त्यस्तै सिपाटोल खानेपानी जगातीबाट प्रतिनिधि तुलसीनारायण लाखेमगरज्यू। यो सम्पूर्ण मित्र संस्था तथा मित्र संस्थाहरूलाई प्रतिनिधित्व गरी आफ्नो सार्वजनिक मन्तव्य छोटो रूपमा राखिदिनु हुन श्री गणेश बचत तथा ऋण सहकारी संस्था लिमिटेडका उपाध्यक्ष श्री विष्णुराम डुमरुज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक रामसुन्दर दुवालज्यू। आजको यस कार्यक्रमका सभापति संस्थाका अध्यक्ष राजाराम दुवालज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य अनुराधा थापा मगरज्यू, जिल्ला सङ्घका सचिव जगन्नाथ प्रजापतिज्यू, मञ्चमा आसीन सल्लाहकार ज्यूहरू र ज्येष्ठ सदस्यज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। र म यहाँ अनुरोध पनि गर्न चाहन्छु, म आफ्नो कुरा मातृभाषामा राख्न अनुमति पनि चाहन्छु। श्रमिक बचत तथा ऋण सहकारी संस्था नि छदा क्यौँ वार्षिक साधारण सभा यो चौपट्टि जुल उगि झी सकलं संस्था प्रतिनिधि त यो हो या हिसाब सिद्धिगणेश बचत तथा ऋण सहकारी संस्था गो नुवाके अवसर बियो दिउ ख आयोजक समितिप्रति र सञ्चालक समितिप्रति हार्दिक धन्यवाद व्यक्त यो चोङा। ले नपा नपा झी सहकारी संस्था साधारण सभा ढायो थैया ठो साधारण सभा के दक्ले मध्ये ठो साधारण सभा ढायो सहकारी संस्था सदस्य त्यो साधारण सभा ठौँ ढायाउ झी सदस्य त्यसि ठगु खाट तेउ ठ्या छुचु यासा जी सदस्य ते निम्ति छुचु यासा जी दक चाहिँ ढाउपट्टि दिन ठौयाउ दिन ख। अले थनान पास जुल कि अले झिसन छुचु यौ भने ढाउ विषय के ठङ खालाउपट्टि विषय ख। एजो जुली झी न्यागुए सहकारी संस्थामा चाहिँ झी म्य छौ यहाँ सहकारी संस्था सदस्य साधारण सभा के हो या 600 सदस्य त अले मनु न्हेन्यु गुली ती दरसा चाहिँ अप्पजको न्याउसा ङे माथि मनु न्हेन्यु छौ हले साधारण सभा याउ अठन झी मनु भजा उप न्हेन्यु हल चाहिँ त तर झी ध्यान दे न्हेने पुन चाहिँ कम जग्गा डटेन जौँ। एजुली सहकारी संस्था अयाउ अवस्था सहकारी संस्था खे झिसन तयाउ धिबा नय धिबा लिता मबिसिन नाचौँ सहकारी संस्था त यो दग ओके कारण छु रसा चाहिँ झिसन सहकारी संस्था धिबा तयाउ द अले वो सहकारी संस्था धिबा तयार था झिसन ब्याज गुली बिउ रह्यो जग्गा चाहिँ झिसन यहाँ टाइमै ब्याज बिउ लागि म बिउ रह्यो निगा। अले थङ गठे तो झी श्रमिक बचतन झिता प्रतिवेदन पिकाया थना थना लगानी तयाउ द थोडा थोडा ढिवा बिउ तयाउ द जग्गा चाहिँ गठे के ता ख वो धिबा नै सहकारी संस्था त्यसै अरे के चौपट्टि मरु अरे के म चौसा झिसन छुमति तयार हसा चाहिँ अब विषयवानी मको झिता चाहिँ अठे वेबले उपस्थिति भजा बिउसा ज्यू अले ब्याज योको बिउसा ज्यू जग्गा चाहिँ झिसन धिबा तेगाउ जग्गा मियो तेगाउ झी ज्येष्ठ भत्ता बिउ धिबा तेगाउ वो फुकन नयाँ वासा नयाँ वाने ढुङ्गानी तिनी लिपा झी झेलन चलाएको क झिउ धिबा बेमल जग्गा म्य छौ झी पत्रिकाके अथवा प्रतिवेदन खेन्नु छौली वौट अथे धिबा टाटा उपट्टि धिबा लिता मबिसी अले वो लिता क्या मखामपु सदस्य त नासस्वे अपसित जग्गा चाहिँ वौट अठे जग्गा वौट एजुजुली सहकारी संस्था ढायो धाथिङ खेको ढायो दशा झिथे सदस्य त्यो बिचे चुनेको सहकारी संस्था जग्गा संस्था खग। अले सदस्य नात्ते नापान जग्गा झी सम्पर्क तय अले छुन काला बिल यही जुल रसा वो किता जग्गा चाहिँ सहकारी संस्था रहेको। सहकारी संस्था त्यसि छुया जाउँ डर रसा धिबा काल अले पछि जग्गा न्याउला झिसन नभा निगानी प्लेन न्याता हेलिकप्टर न्याता जग्गा जग्गा चाहिँ निगा जाउँ ड त्याबले सहकारी संस्था रह्यो धाथिङ खेको समुदाय खे रह्यो झी फुक्कन सदस्य त सदस्य मजुक उकि धिबा तेन मरु धिबा क्यान मरु अथना छुया जाउँ ड झी धाथिङ खेको अब सहकारी संस्था त्यसि गठे तक यहाँ जाउँ डर रसा नेपाली नागरिक मखु नेपाली नागरिक मखुसम बचत का जाउँ डर अठे या मरु एने अठे या मरु। अले कार्यक्षेत्र र्याउ दै जस्तो श्रमिक बचत या छौ कार्यक्षेत्र दै विभिन्न सहकारी क्षेत्र संस्था चाहिँ कार्यक्षेत्र दै गुमास्यान छौवटा जग्गा काटै गुमास्यान नगरभरि काटै गुमास्यान जिल्लाभरि काटै गुमास्यान प्रदेशभरि काटै वो अनुसार जग्गा कारबाही आएर तर विदेशी नागरिकता सुरा चाहिँ बचत याको ताटा दौ अले बचत याको सिन ऋण नै बेमाली जुल त्याबले अठिया यामरु ढाउपट्टि दग एजुजुली अया अवस्था चाहिँ छोया दौड छ कानुन अध्यादेश जग्गा छौ पास आउ डग ओ अध्यादेश चाहिँ अछु ढाटा तना रसा छौ हिसाबमा ढाउ छ सहकारी संस्था बन्द यो जग्गा ढाटा ताउँ डग उके अर्थ छु रसा सहकारी संस्था त्यसि झी स्थानीय पालिका तक काटेको 10 लाख सुए उप चाहिँ धिबा क्यामरु जग्गा ताउ डग। अले 10 लाख सुए उप क्यामरु जग्गा धार्ने साथमा सहकारी संस्था वनम झी राजधानी थने ठासे 10 लाख धिबा चाहिँ छुज्याए अठे खसा चाहिँ त्यो सरकार छ्या मौरसा सहकारी ऐन संशोधन नियम छुचु या मौरसा सहकारी ऐन संशोधन नियम थो सहकारी संस्था त्यसि धाथिङखेको आर्थिक कारोबार या मरु आर्थिक कारोबार या खसा चाहिँ उत्पादनमूलक क्षेत्रके जग्गा या म जग्गा चाहिँ सहकारी ऐन संशोधन या मौका अहिले कृषि क्षेत्रके लगानी या म र चाहिँ सहकारी ऐन संशोधन अझ व्यवस्था या मौपट्टि राजधानी रह्यो ठासे छौ न्यागुए चाहिँ झी भुयाउ जग्गा ज्या कृषि क्षेत्र जग्गा चाहिँ ज्याया जुल रसा कमसेकम झिसन न्य चाउँदो नि वो कृषि खेल लगानी चौचमनी चाहिँ जिउ करोड लगानी जुल 50 लाख लगानी जुल रे 10 लाख उप कारोबार या मटे जग्गा धैबले चाहिँ थो सहकारी संस्था बाँकी दिला त्याबले सहकारी संस्था त्यता जनाजन बन्द याके उपट्टि चाहिँ थो नियत पूर्ण चाहिँ यो चौपट्टि त अहिले म्याचको चाहिँ जे प्रमुख अतिथि छु जग्गा नुहान ल्याएर नभएमा नेप्सको नाममा पूर्व अध्यक्ष ज्यू अछि थो सहकारी अध्यादेश बारे थ्व मिले मजू जक चाहिँ जिं प्रधानमन्त्री कार्यालय नापं प्रत्यक्ष खँ ल्हानाच्वनागु दु जक चाहिँ तःगु दु। झीत लगे जू प्रत्यक्ष खँ ल्हानाच्वनेगु चाहिँ थ्व सहकारी अध्यादेश फेरे जुइ मखु जुइ। अय्‌जूगुलिं चाहिँ सहकारी अभियन्तातय्‌सं चाहिँ आन्दोलन यायेमाःगु अवस्था दु। यदि सहकारी अभियानं चाहिँ आन्दोलन मयाइगु जुल धाःसा थ्व सहकारी संस्था बिस्तारं बिस्तारं चाहिँ बन्द याइ बाहेक अर्को मेगु उपाय दइ मखु। अकिं अले हानं मेगु चाहिँ छु धाःसा छम्ह मनू छगू तुं प्रकृतिया छगू सहकारी जक सदस्य जुइ दः जक धाःगु दु। धायेबलय् छगुलिइ जक सदस्य बाहेक मेगुलिइ जुइ मरु नं दक वल। धायेबलय् बिस्तारं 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 अथवा 2 वर्ष तकया भित्रय् थ्व यदि अध्यादेश न्हू ऐन संशोधन मयाइगु जुल धाःसा अथवा 2 वर्ष तकया भित्रय् सहकारी संस्थात बिस्तारं बन्द यायेगु अवस्था खने दु। अय्‌जूगुलिं चाहिँ झी सहकारी अभियन्तातय्‌सं थज्याःगु विषय बांलाक ध्यान तयाः सहकारी कर्मीतय्‌त समय समयके प्रशिक्षण बियादी धयाः अनुरोध याना थौंया थ्व 21औं श्रमिक बचत तथा ऋण सहकारी संस्थाया साधारण सभा पूर्ण सफलताया कामना याना। अले गु अधिवेशन जुइ, अधिवेशनय् झाइपुं सकलें अध्यक्ष लगायत सञ्चालक पासापिन्त नं अग्रिम बधाई बियाः जिगु छकूचा खँ थन क्वचाय्‌के। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। मित्र संस्थाहरूको प्रतिनिधित्व गरी आफ्नो मन्तव्य राख्नुहुने श्री गणेश बचत तथा ऋण सहकारी संस्था लिमिटेडका उपाध्यक्ष श्री विष्णुराम डुंगोलज्यूलाई। अब आफ्नो प्रतिवेदन प्रस्तुत गरिदिनुहुन लेखा सुपरभिजन समितिका संयोजक लक्ष्मीसुन्दर सुवालजीलाई हार्दिक अनुरोध गर्दछु। श्री लक्ष्मीसुन्दर सुवालजीलाई आफ्नो प्रतिवेदन प्रस्तुत गरिदिनुहुन म सादर अनुरोध गर्दछु। श्री लक्ष्मीसुन्दर सुवाल।
श्रमिक बचत तथा ऋण सहकारी संस्थाको 21औं वार्षिक साधारण सभाका सभापति एवं संस्थाका अध्यक्ष राजाराम गोसाइँज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य अनुराधा थापा मगरज्यू, त्यस्तै विशेष अतिथि जिल्ला बचत सङ्घका जगन्नाथ प्रजापतिज्यू, अन्य अतिथि लगायत विभिन्न सहकारी संस्थाहरूबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, उपसमितिका सदस्यहरू, कर्मचारीवर्ग लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सदस्य तथा शुभचिन्तक महानुभावहरूमा लेखा समितिको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय सेयर सदस्य महानुभावहरू, श्रम गरी परिश्रमी बनौँ, श्रमको लागि वित्तीय माध्यममा श्रमिक साकस रोजौँ भन्ने मूल नाराका साथ सामाजिक स्वामित्व बोकेर अघि बढिरहेको संस्था हो श्रमिक साकोस। अहिलेको अवस्था भनेको सर्वसाधारण व्यक्तिहरूले आफ्नो लवाइ खवाइको केही प्रतिशत कटौती गरेर भविष्यको लागि भनेर सहकारी संस्थाहरूमा आर्थिक कारोबार गरेको अवस्था हो। तर यस्तो सिधा सोझा सर्वसाधारण व्यक्तिलाई गलत तत्त्वले अनुचित ब्याज तथा प्रलोभनको आश्वासन देखाएर अर्बौं खर्बौं रकम डुब्ने अवस्थामा पुर्याई सर्वसाधारण व्यक्तिहरूलाई समस्यामा पारेको देखिन्छ, जसको असर देशव्यापी रूपमा सहकारीहरूमा समस्या खडा भएको पाइन्छ। यसरी देशव्यापी रूपमा सहकारीहरू समस्यामा पर्दा पनि श्रमिक साकोस एकदत्त भई निरन्तर रूपमा अगाडि बढिरहन सक्नुको कारण भनेकै यस संस्थामा रहेका सचेत तथा इमानदारी सदस्यहरूको माया स्नेहले गर्दा हो। तसर्थ सम्पूर्ण सदस्यहरू अझ सचेत तथा इमानदारी भएर यस श्रमिक बचत जस्तै सामाजिक स्वामित्व बोकेको सहकारीहरू पहिचान गरेर मात्र आर्थिक कारोबार गर्नुपर्ने देखिन्छ। साथै अहिले अर्को समस्याको रूपमा बजारमा नक्कली नोट व्यापक रूपमा आइरहेको समयमा कार्यालयमा काम गर्ने कर्मचारीहरू सचेत तथा चनाखो हुनुपर्ने देखिन्छ।
तसर्थ यसरी सर्वसाधारण व्यक्तिको पसिनाको कमाइलाई समस्यामा पार्ने तत्त्वहरूलाई सरकारबाट समयमै न्यायोचित ढङ्गबाट छानबिन गरी कारबाहीमा ल्याउनु पर्ने देखिन्छ। आदरणीय शेयर सदस्य महानुभावहरू, लेखा सुपरिवेक्षण समितिले यस संस्थाको आर्थिक कारोबार पारदर्शी बनाउने मर्मलाई आत्मसात गर्दै सहकारी विभागबाट सहकारी ऐन 2074 जारी गरिएको मापदण्ड बमोजिम व्यवस्थापनबाट उपलब्ध गराएका आर्थिक विवरण सोधनी प्रत्युत्तर समेतको आधारमा लेखा सुपर्यवेक्षण समितिको काम कर्तव्य र अधिकार क्षेत्रमा रहेर हाम्रो विवेकले भ्याएसम्मको कार्य सम्पन्न गरी आर्थिक वर्ष 2080-81 को प्रतिवेदन यस गरिमामय सभा समक्ष बुँदागत रूपमा पेश गर्न चाहन्छौँ। वित्तीय स्थिति। आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदनको संक्षिप्त विवरण। सदस्यता सङ्ख्या गत वर्ष 2536 जना थियो भने यस वर्ष 2.64% वृद्धि भई 2603 हुन पुगेको छ। सेयर पुँजी गत आर्थिक वर्ष 1,79,65,100 रहेकोमा यस वर्ष 0.92% वृद्धि भई 1,81,30,400 रहन पुगेको छ। त्यस्तै बचत सङ्कलन गत वर्ष 15,91,92,083 रुपियाँ रहेकोमा यस वर्ष 21.37% वृद्धि भई 19,32,18,210 रुपियाँ 73 पैसा हुन पुगेको छ। त्यस्तै ऋण लगानी गत आर्थिक वर्षमा 15,50,71,024 रुपियाँ रहेकोमा यस आर्थिक वर्ष 5.03% वृद्धि भई 16,28,78,495.78 पैसा रहन पुगेको छ। त्यस्तै सम्पत्ति गत आर्थिक वर्षमा 2,17,43,138 रुपियाँ 50 पैसा रहेकोमा 0.70% यस वर्ष वृद्धि भई 2,18,95,457.9 पैसा रहेको छ, 0.9 पैसा। कोष जोखिम व्यवस्था तथा अन्य दीर्घ दायित्व कोषहरू गत वर्ष 1,97,33,455.06 पैसा रहेकोमा यस आर्थिक वर्षमा 0.68% वृद्धि भई 1,98,68,773.91 पैसा रहेको छ। उपयुक्त तालिका अनुसार संस्थाले सदस्यता, सेयर पुँजी तथा ऋण लगानी वृद्धि गर्न प्रभावकारी कार्यक्रमहरू ल्याउनु पर्ने देखिन्छ। अघिल्लो साधारण सभाबाट पारित महत्त्वपूर्ण निर्णयहरू कार्यान्वयन भएको तथा कार्यान्वयनका प्रक्रियामा रहेको देखिन्छ। नम्बर 3, आर्थिक वर्ष 2080-81 मा ब्याजदर समायोजन प्रस्तावित कार्यक्रमको कार्यान्वयन गर्न सञ्चालक समिति र उपसमितिहरूले तपसिल बमोजिम बैठक बसी उपयुक्त निर्णय गरी कार्य गरेको देखिन्छ। नम्बर 1, समिति तथा उपसमितिको नाम। सञ्चालक समिति बैठक सङ्ख्या 13 पटक, लेखा सुपरिवेक्षण समिति बैठक सङ्ख्या 5 पटक, शिक्षा उपसमिति बैठक सङ्ख्या 1 पटक, ऋण उपसमिति बैठक सङ्ख्या 6 पटक, सामाजिक तथा सांस्कृतिक उपसमिति बैठक सङ्ख्या 6 पटक, महिला तथा बालबालिका उत्थान उपसमिति 5 पटक, ज्येष्ठ सदस्य कल्याण उपसमिति 5 पटक, अतिरिक्त क्रियाकलाप उपसमिति 2 पटक, सदस्य व्यवसाय प्रबन्धन उपसमिति 2 पटक। नम्बर 4, ऋण लगानीको प्रक्रियामा ढिटो सुरक्षण। संस्थाको तरलतालाई मध्यनजर गरी ऋण नीतिलाई पालना गरी ऋण प्रवाह गर्दै आएको पाइन्छ। नम्बर 5, अनुगमन, निर्देशन एवं सुझाव कार्यान्वयन। यस समितिले सञ्चालक समितिको निर्णय पुस्तिका, आर्थिक प्रगति प्रतिवेदन र व्यवस्थापकीय प्रक्रियाको नियमित अनुगमन गरी आवश्यक सुझावहरू दिँदै आइरहेको छ।
उक्त सुझावहरू अधिकांश पालना भएको देखिन्छ। पदाधिकारी पारिश्रमिक भत्ता र सुविधा। संस्थाका सञ्चालक, लेखा समिति र उपसमितिका पदाधिकारीहरूले सहकारी ऐन तथा मापदण्ड विपरीत कुनै पारिश्रमिक भत्ता तथा सुविधा लिएको छैन। नम्बर 7, कर्मचारी भर्ना प्रक्रिया पारदर्शी र प्रतिस्पर्धात्मक रूपमा छनौट गरेको पाइन्छ। कर्मचारीहरूको भर्ना प्रक्रिया र सङ्ख्या। करार 1 जना, अस्थायी 1 जना, स्थायी 7 जना। नम्बर 7, कर्मचारीहरूको सुविधाको लागि प्रबन्ध सञ्चालक लगायत सबै कर्मचारीहरूको रु 5 लाखसम्मको दुर्घटना बिमा गरेको देखिन्छ। नम्बर 8, लेखा समितिको यसअघि प्रतिवेदन बमोजिम सुझावहरू कार्यान्वयन भएको पाइयो भने केही सुझावहरू कार्यान्वयनको अवस्थामा गइरहेको देखिन्छ। नम्बर 9, सुझावहरू। 1, ऋण प्रवाह गर्दा ढिटो राख्नुको साथसाथै ऋणीको ऋण तिर्ने क्षमताको आयस्रोत छ छैन भनेर अध्ययन गरेर मात्र ऋण प्रवाह गर्नुपर्ने देखिन्छ। नम्बर 2, ऋण असुली कार्यलाई निरन्तरता दिई अझ बढी सक्रियताका साथ लानुपर्ने देखिन्छ। नम्बर 3, सदस्यहरूलाई सेयर सुविधा नभई कोष विभाजन अनुसार सेयर लाभांश दिन सक्ने गरी संस्थाको आर्थिक विकास गर्न आवश्यक कार्यक्रमहरू ल्याउनु पर्ने देखिन्छ। नम्बर 4, कुनै पनि आर्थिक वर्षको दिन बाँकी भत्ता तथा पारिश्रमिक लिने व्यक्तिले नलिने भनेर निर्णय नगरेसम्म कुनै आर्थिक वर्षको कुन आर्थिक वर्षको हो त्यही आर्थिक वर्षदेखि दिन बाँकी भत्ता तथा पारिश्रमिक भनेर देखाउँदै जानुपर्ने देखिन्छ। अडिटरले लेखा परीक्षण गर्दा दिनुभएका सुझावहरू कार्यान्वयनमा लानुपर्ने देखिन्छ। कुनै पनि तालिममा दिइएका सिकाइहरूलाई संस्थागत विकासको लागि उपयोगमा ल्याइरहनु पर्ने देखिन्छ। अन्तमा सुझावसहित प्रतिवेदन पारित गर्नुहुन र हाम्रो कार्यकालमा केही कमी कमजोरी भएमा क्षमा गरिदिनु हुन अनुरोध गर्दै नयाँ कार्यकालमा आउनुहुने सम्पूर्ण पदाधिकारीहरूलाई स्वागत एवं नयाँ कार्यकालको स्वागत एवं बिदा हुन चाहन्छु। धन्यवाद। नमस्ते।
धेरै धेरै धन्यवाद। लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन प्रस्तुत गर्नुभएकोमा संयोजक लक्ष्मी सुन्दर सुवालज्यूलाई। अब हामी मन्तव्यतिर लाग्छौँ। आफ्नो मन्तव्य राखिदिनु हुन श्रमिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडका संस्थापक अध्यक्ष कृष्णनारायण मतामसीज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म सादर अनुरोध गर्दछु। संस्थापक अध्यक्ष कृष्णनारायण मतामसी।
नमस्कार। थ्व झीगु 21औं साधारण सभाके याःम्ह नायः श्री राजाराम सर, अले नेपाल मजदुर किसान पार्टीं झायादीम्ह प्रमुख अतिथिज्यू, अले जिल्ला सहकारी संस्थानं झायादीम्ह जगन्नाथ प्रजापतिज्यू, अले झीम्ह ज्येष्ठ नागरिक ध्रुवनारायण काका, अले झी संस्थाया सल्लाहकार विकल प्रजापतिज्यू, अय्‌नं थन झी मित्र संस्थानं झायादीपिं पाटुपिं झी प्रतिनिधि जुपिं, अले झी थ्व ज्येष्ठ नागरिक आमा बुबा दाइपिं, अले थ्व झीगु सहकारीके सदस्य जुयादीपिं फुक्कं सदस्य कर्मी जुपिं, अय्‌नं थ्व झीगु 21औं साधारण सभा व अले झीगु 25औं स्थापना दिवस या अवसर थें थ्व झीगु थ्व पुसा 16 गते झीगु थ्व श्रमिक सहकारी संस्था स्थापना जूगु जुल।
क्या विषय जिन छको जो जिन वा झिउ सहकारी ढाउ सिकबिन्दा सकेबेला फ्या फकने सेबो खाखटो गुलिम पासा बिसौ मचनम ख झिउ सहकारी स्थापना याउ काले यको पासा बिसौ थो सहकारी रा गयो सहकारी खन छुया म जिमस्या सहकारी राय मस्या ढाउ किसिम चाहिँ यको जे सरसे जिफुङ पासा बिसौ छौन्यो खाटो चाहिँ ढाडी हो। अले अज्ञा सासारे झौ छौ छु ठिका रहेछ नपा झिए 10-12 वर्ष ढौ बखटे झि छौ सहकारी संस्था र छौ ढ वो संस्था खौ छिया र खाट छिप्ना जिन छको काने बुठुयाके पेमना वा उठेयु अले हुयाके कुची वा उठेयु वहे वाया उठ्या हिसाबमा चाहिँ छमिदा सनम भित्र बे माने पुसा पासानम बे नगर छि निरा तेरा अया चाहिँ बिल अले वो वा मबी पिन्दा सनम बिउपट्टि मुखु पुसानम बिउपट्टि मुखु अले वो कुची वाया बेमुखु झि किसान तेरा पुसा त गए भित्र नै मुखु अझ नौचान शोषण अबले ठो ढामा 50-55 वर्ष हाय खाँबिल ए चाहिँ छिटा शोषण मेउ छिप्ना काने माली मुखु अक्याउ खाखया झि गुलिम पासा पनि चाहिँ दिवस गर्न माने जुपुन दै दिवस गरेर झि वामपुन दै ए जो जो नि अथवा झिउ सहकारी संस्था टाउ अग्न छौन्यौ खाटा भए त नभए छिटो अझ भोग्या होइन अठन्टको थाहा थिएन। अग्न 2-4 वर्ष या निगा अनुपात कानुन दिएको नियम नीति दिएको यसो निगा छौन्यौ अनुपात चाहिँ अग्न झिन नभए सिकेन जिउला छुरी ढाउ छौ भटा मनेता सन्तोष मोजो जो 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 नि जिउ ठो साधारण सया जिन ताहक्क नोचने मको जिन थुले सिकम बिराका। धन्यवाद।
धन्यवाद। संस्थाका संस्थापक अध्यक्ष कृष्णनारायण मचामसीज्यूलाई। अब आफ्नो छोटो मन्तव्य राखिदिनु हुन संस्थाका संस्थापक सल्लाहकार श्री गणेशराम सुवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। संस्थापक सल्लाहकार श्री गणेशराम सुवाल।
सबैलाई नमस्कार, जोजलपा। 21औं श्रमिक बचत तथा ऋण सहकारी संस्थाको साधारण सभामा पाल्नुभएका आजका कार्यक्रमका सभापति एवं संस्थाका अध्यक्ष राजाराम गोसाइज्यू र कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभाका सांसद अनुराधा थापा मगरज्यू र विशेष अतिथि सहकारी जिल्ला सङ्घका सचिव जगन्नाथ प्रजापतिज्यू र कार्यक्रमका संस्थापक अध्यक्ष कृष्णनारायण मचामसीज्यू र कानुनी सल्लाहकार विकल प्रजापतिज्यू र आजका कार्यक्रमका ज्येष्ठ सदस्य एवं संस्थापक सदस्य देवनारायण बहालाज्यू र कार्यक्रममा पाल्नुभएका मित्र संस्थाका प्रतिनिधि साथीहरू र सञ्चालक समितिका पदाधिकारी र सदस्य साथीहरू र कर्मचारी साथीहरू र ज्येष्ठ नागरिक सदस्य सबै साथीहरूलाई म संस्थाको तर्फबाट यहाँहरू सबैलाई फेरि नमस्कार, जोजलपा व्यक्त गर्दछु। अघि पूर्ववक्ता साथीहरूले पनि भनिसक्नुभयो, खास हाम्रो यो श्रमिक बचत तथा ऋण सहकारी संस्था 25 वर्ष पुरा भइसकेको छ, तर हामीले यहाँ अहिले 21औं साधारण सभामा हामी प्रवेशमा छु र हामीले रजत जयन्ती पनि मनाइसक्यौँ र यस अर्थमा यही 21औं साधारण सभामा हामी यो श्रमिक बचत तथा ऋण सहकारी संस्थाको 25 वर्ष पार भएकोमा रजत जयन्ती पनि हामीले मनाउँदैछौँ। र यति मात्र होइन, यो संस्था नेपाल सरकारले राम्रो व्यवस्थित बैंकहरूमा जनतालाई ऋण नदिएको, व्यवसाय गर्नको लागि ऋण नदिएको कारणले गर्दा हामीले यो संस्थाहरू स्थापना भएको हो। र यति मात्र होइन साथीहरू, यो संस्थामा हामीले सकेसम्म स्थानीय साथीहरूले खोलेको संस्थालाई हामीले विश्वास प्रयास गर्नुपर्छ र त्यसमा पनि व्यक्तित्व कस्तो छ, सञ्चालक समितिका साथीहरू कस्तो छ भने हामीले बुझ्नु आवश्यक छ। तपाईँ हामीले सबैले थाहा छ, कतिपय जग्गा जमिन बेचेर त्यो पैसा ओरिएन्टलमा राखेर ओरिएन्टलमा फसेका धेरै साथी, हजारौँ साथीहरूको छ, भक्तपुरकै साथीहरूको। तर ओरिएन्टलमा भएका सञ्चालक समितिका पदाधिकारीहरू तर यहाँ भक्तपुरको छैन, बाहिरकै जिल्लाबाट आएको हो। र त्यस्ता किसिमको सहकारी संस्थामा हामीले विश्वास गर्नुहुन्न। त्यसरी ब्याज बढी दिने र त्यसमा 18% सम्म चाहिँ ब्याज वृद्धि गरेको थियो, तर त्यो सबै जनतालाई लोभ लालचना गरेर त्यसरी फसाएर अहिले ओरिएन्टल भागिरहेछ र ओरिएन्टलबाट अहिलेसम्म पैसा पाएको छैन। त्यस कारणले गर्दा त्यो त्यति मात्र नभइकन अहिले विभिन्न संस्थाहरू भागिरहेको अवस्था छ। तर संस्थामा चाहिँ जुन हामीले पैसा राखेको त्यो पैसा लिन सकेको अवस्था छैन। यस अर्थमा हामीले श्रमिक बचत तथा ऋण सहकारी संस्थामा लगभग बाल बचत समेत 3000 पुगिसकेको छ। 2603 त हाम्रो सदस्यहरू भइसकेका छ, तर बाल बचत लगभग 400 समेत गर्दा 3000 पुगिसकेको छ। तर सदस्यहरूले हामीले राखेको पैसा यो संस्थामा कतिसम्म ब्याज आएको छ छैन र संस्थाले राम्रो नियमपूर्वक यो संस्थाले काम गरेको छ कि छैन सदस्य साथीहरूले पनि हेर्नुपर्छ। र त्यस कारणले गर्दा अहिले हुन त सञ्चालक समिति र सञ्चालक समितिले बसे पनि कर्मचारी साथीहरूले नै यो अफिसियली काम गर्ने हो र त्यस अर्थमा पनि हामीले हेर्नुपर्छ। कतिपय साथीहरूले अब यहाँ उपस्थित भएर उपस्थित भत्ता लिएर गयो, तर हाम्रो आफ्नो खातामा कति पैसा छ भने त्यो चासो छैन। त्यो अघि पूर्वका साथीले पनि भन्नुभएको छ कि त्यो आफ्नो सदस्य जुन यो सहकारीमा सदस्य भएर त्यसमा हाम्रो कतिसम्म ब्याज आएको छ छैन र हाम्रो संस्थाले राम्रो काम गरेको छ कि छैन त्यो सबै हामीले हेर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा सदस्य मित्र साथीहरूले पनि अलिकति ख्याल गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। र त्यति मात्र नभइकन अहिले यो नेपाल सरकारले एउटा संस्थामा 10 लाखसम्म पैसा राख्न पाउने भन्छ, अब फेरि एक संस्थाभन्दा दुई संस्थामा सदस्य बनाउन नपाउने भन्छ। त्यो प्रविधि हामीले जग्गा जमिन बेचेर मानौँ 50 लाख मात्र छ भने एउटा संस्थामा 10 लाख पैसा राख्दा बाँकी पैसा कहाँ राख्ने? त्यो स्रोतबाट चाहिँ हामीले त्यसरी चाहिँ नियम लागू गर्न खोजेको छ। त्यति मात्र होइन कि अहिले तपाईँ हामीले थाहा छ त्यही संस्था सहकारी संस्थामा त्यो जुन पैसा लिएर भागेर अहिले यो जेलमा परिरहेको पनि तपाईँहरूलाई थाहा छ। त्यस कारणले यिनीहरूले अहिले जेलमा जेलनेल गरिरहेको कुरा यहाँहरूले थाहा छ। त्यस कारणले यो किसिमको पनि नेपाल सरकारले यसरी प्रविधि गरेको हुँदा तर हामी खास गर्नु भन्ने हो भने यो जनताको सरकार होइन भन्ने कुरा प्रष्ट छ। त्यस कारणले गर्दा हामीले यो संस्था साधारण व्यापार व्यवसाय गर्नको उद्देश्यले स्थापना गरेको हुँदा हामीले यो संस्थालाई नियमित रूपमा हामीले चाहिँ यसरी संस्था अगाडि बढाउनुको लागि हामी सबैको कर्तव्य हो। त्यस कारणले गर्दा हाम्रो यो 21औं यो साधारण सभामा तपाईँहरूले पनि यो हाम्रो यो जुन संस्थाका सदस्य मित्र साथीहरूले चाहिँ यसमा अलिक ध्यानपूर्वक रूपमा यो अघि मैले भने जस्तै त्यसमा चाहिँ के कस्तो किसिमको अवस्था भइरहेको छ त्यो कुरालाई पनि अलि ध्यान दिनुपर्छ भन्ने कुरा यहाँहरूले मनन गर्नुहोला। त्यस कारणले गर्दा अहिले यसरी संस्था भन्ने बित्तिकै नराम्रो ठान्छ, तर वास्तवमा भन्यो संस्था कुनै संस्था सबै संस्था त्यस्तो हुँदैन। त्यसकारणले हाम्रो भक्तपुरमा यही स्थानीय लोकल साथीहरूले खोलेको स्थापना गरेको हुँदा त्यसमा हामीले सके विश्वास पूर्ण रूपमा हामीले संस्थालाई विश्वास गरेर संस्थाबाट चाहिँ आफ्नो पैसा राख्नुपर्ने भए पनि अथवा चाहिँ ऋण लिनुपर्ने भए पनि त्यसरी संस्थाले गतिविधि गर्दै आएको कुरामा हामीले विश्वास व्यक्त गर्नुहुनेछ भन्ने विश्वासका साथ यहाँहरू पुनः एकपटक सबै यो संस्थाका सदस्य मित्र साथीहरूलाई र सदस्यका साथीहरूलाई सबैलाई हाम्रो प्रमुख अतिथि लगायत सबैलाई म पुनः एकपटक म धन्यवाद दिँदै म बिदा लिन्छु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद संस्थाका संस्थापक सल्लाहकार मनिषराम सुवालजीलाई। त्यस्तै मन्तव्यको क्रममा संस्थाका कानुनी सल्लाहकार श्री विकल्प प्रजापतिज्यूलाई आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुन म सादर अनुरोध गर्दछु। संस्थाका कानुनी सल्लाहकार विकल्प प्रजापति।
धन्यवाद उद्घोषक पासा। थौंया कार्यक्रमय् सभापति जुयादीम्ह संस्थाया अध्यक्ष राजाराम गोसाइँज्यू, थौंया मू पाहां नेपाल मजदुर किसान पार्टीया मुदुज अनुराधा थापा मगरज्यू, जिल्ला बचत संघया प्रतिनिधि जगन्नाथ प्रजापति, अथें संस्थापक अध्यक्ष, संस्थापक ज्येष्ठ संस्थापक, फुक्क संस्थापक पासापुं, अले संस्थापक सल्लाहकार लगायत थना झायादीपिं मित्र सहकारी संस्था प्रतिनिधिपुं व श्रमिक बचतया शेयर सदस्य सकलिं दाजुकिजा तथा केपुं दकले नापा थो सहकारी संस्थाया 25 वर्ष दगु अवस्था 21औं साधारण सभा गु ज्वेचौंदा थोकिया पूर्ण सफलता कामना या। अले थो अधिवेशन सत्र अधिवेशन सभा न जोजोली नुगु जुन पदाधिकारी त निर्वाचित ज्वेट्यौंदा वेकपुन सकली सिता शुभकामना न व्यक्त या। नकटिनी छपनिको खावला सहकारी ठगी या विषयखे ततरामपु मनुत ढामल रसा तराउ पार्टी ततराउ पढे चम्पु मन्त्री जो चम्पु मनुत जेले लौ चौंदा सम्भवतः वकिता विषयान्तर याता वो विषयता लुमाङ्केता अथवा पत्र पत्रिकाको चर्चा परिचर्चा जो चौंदा वकिता लुमाङ्के लागि सहकारी अध्यादेश वगु जिता टाएको चुङ्गा। सहकारी अध्यादेश झिठायो श्रमिक सहकारी थिन्यौ स्याच्यारौँ अथवा जनस्तरीय जनतायो सहकारी त ओकि छगु नियम कानुन या पाबन्दी तय अझ सहकारी त बन्दया के जालसाजी खला ढाउपट्टि जिता लगे जो चौंदा। यदि सहकारी ठगी वेकपुसङ छौन्यौ तर्क छुट्टा छौ खण्ड रसा सहकारी खे जायज नाजायज अथवा ब्ल्याक मनी रगडाई खुयो लुटियटौ ठेबाट उग्लन ठुग्लन ह्याटौ ठेबाट सहकारी टेउ याता एजुली सहकारी खे थो 10 लाख 25 लाख 50 लाख सोयो उपढेवा टकेवे मजु जगडय थो प्रावधान त चौ खण्ड। ओकिङ सहकारी प्रति सरकार या बेवास्ता सरकार या अकर्मण्यता प्रस्तुत जो चौ जिन ठिक चुङ्गा छा डल्लसा।